Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म रियाक्सन भिडियो बनाउँदाखेरि कुन कुन इक्विपमेन्टहरू चाहिन्छ र नेपालमा रियाक्सन भिडियो कसरी बनाउन सकिन्छ भन्ने भिडियो बनाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ होइन, अनि रियाक्सन भिडियो बनाउनुभन्दा अगाडि यसो रिसर्च गरेँ होइन, नेपालमा यस्तो रियाक्सन भिडियो बनाउने यस्तो हालेकै छैन क्या, बनाएर कोहीले पनि बनाएर हालेको रहन्छ। के के इक्विपमेन्ट चाहिन्छ, कुन कुन सफ्टवेयर युज गर्न सकिन्छ, रियाक्सन भिडियो नेपालमा चाहिँ कसरी बनाउन सकिन्छ, त्यो चाहिँ म बनाउन गइरहेको छु। हेरौँ है त आज के चाहिन्छ। मेरो पछाडि ग्रिन पर्दा देख्नुभयो होला, यस्तो मैले किनेर ल्याएको हो। यो मसँग यस्तो अब ग्रिन पर्दा ल्याएर स्ट्यान्ड नभएपछि अब त्यसको लागि अब मैले चाहिँ भित्तामै टाँसिदिएको छु, टेप लाएर अनि भित्तामा टाँसिदिएपछि स्ट्यान्डै चाहिएन। थोरै सर्ट बजेटमा चाहिँ सेटअप गर्न सकिन्छ है त। स्टुडियो त होइन, स्टुडियो त होइन, तर स्टुडियो टाइपको। यहाँ चाहिँ मैले एउटा लाइट बनाएको छु। यो चाहिँ मैले घरमै बनाएको लाइट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म उठेर देखाइदिन्छु यो कस्तो छ भनेर। यो चाहिँ मैले कार्टुनहरूको जोडेर बनाएको हो। यसको चाहिँ मैले ट्युटोरियल बनाइनँ। अनि मैले चाहिँ पर्दा चाहिँ अनि भित्तामा टाँसिदिएको छु टेपले। अनि अब स्ट्यान्डहरू पनि चाहिएन, स्ट्यान्ड किन्न पनि परेन होइन। अनि सहिलो भयो नि त। अनि यो लाइट, अनि तपाईँसँग एउटा ल्यापटप हुनुपर्छ, एउटा हेडफोन हुनुपर्छ होइन। अनि त्यहाँपछि अनि ओबिएस स्टुडियो चाहिँ चलाउन जाने हुनुपर्छ। यदि तपाईँलाई ओबिएस स्टुडियो चलाउन गाह्रो भयो भने मलाई कमेन्टमा लेख्नुहोला, म यसको पनि एउटा ट्युटोरियल भिडियो बनाउने छु। मैले चाहिँ अनि एउटा लाइट बनाएको छु। यो कस्तो लाइट हो भन्दाखेरि यहाँ चाहिँ यो कार्टुन लगायत विभिन्न कुराहरू मिलाएर मैले यो चाहिँ बनाएको छु। एकदम 500 रुपिस, अन्डर 500 रुपिस तपाईँहरूले बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई बनाउन आएन भने मलाई भन्न सक्नुहुन्छ। चाहिँ अब यसलाई अब बजारमा किन्यो भने 5000 रुपियाँ पर्छ। यो चाहिँ मैले घरमा आफैले बनाएको, त्यही भएरले अब यो चाहिँ मैले 500 रुपिसमै बन्यो। एउटा लाइट हालेको छु भित्र, यो चाहिँ एउटा कागज हो। यो A4 size कागजको कागज हालेको छु। यसमा मैले चारवटा टालेर, चारवटा मिलाएर अनि यहाँ टालेको छु। अनि यो चाहिँ कार्टुनको लेयर बनाएको, टेप टालेर अनि बनेको छ। अनि यसलाई सिधा गरिदिउँ। अनि त्यहाँपछि यता म यता गएँ। तपाईँहरूले पनि यस्तै, तपाईँहरूले पनि रियाक्सन भिडियो, यदि तपाईँहरूले पनि नेपालमा रियाक्सन भिडियो बनाउन चाहनुहुन्छ भने यसरी बनाउन सक्नुहुनेछ। यसमा यो रियाक्सन भिडियो बनाउनलाई चाहिँ अब के पनि चाहिँदैन, एउटा ल्यापटप चाहियो, एउटा हेडफोन चाहियो, त्यहाँपछि लाइट त तपाईँले बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ DIY studio light भन्ने रहेछ। यसलाई चाहिँ बजारमा किन्यो भने 5000 रुपियाँ पर्छ होइन। मैले चाहिँ घरमै बनाएँ 500 रुपियाँमै। अनि देख्नुहुन्छ यहाँ एउटा ल्यापटप, एउटा हेडफोन र एउटा लाइट छ। यति तिनवटा भएपछि तपाईँले रियाक्सन भिडियो नेपालमा इजिली बनाउन सक्नुहुन्छ र महिनाको लाखौँ कमाउन सक्नुहुन्छ। साजन श्रेष्ठ उहाँले पनि रियाक्सन भिडियो बनाएर लाखौँ कमाउनुहुन्छ, त त्यसरी नै तपाईँले पनि कमाउन सक्नुहुनेछ। अनि मेरो पछाडि यहाँ देख्न सक्नुहुन्छ, एउटा ग्रिन पर्दा चाहिन्छ रियाक्सन भिडियो बनाउन चाहिँ। अब हामीले ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ, त्यसैले त्यो ब्याकग्राउन्ड यसलाई मलाई कति लाग्यो भने यसो अलमोस्ट 200 रुपिस जति लाग्यो होला मलाई एउटा पर्दा किन्न। अनि ल्याएर मैले स्ट्यान्ड, मसँग चाहिँ स्ट्यान्ड थिएन, त्यही भएर मैले भित्तामा टालिदिएँ, छोटो मिठो भयो। यसलाई अब स्ट्यान्ड किन्न पनि पैसा पनि परेन होइन। त्यसरी भिडियो बनाउन सक्नुहुन्छ र लाखौँ पैसा कमाउन सक्नुहुन्छ। रियाक्सन भिडियो चाहिँ अहिले चाहिँ दर एकदम मार्केट खाएको छ रियाक्सन भिडियोले। रियाक्सन भिडियोहरू बनाउने, यो गर्ने होइन, हाल्ने। अनि इन्डियामा त वाइल्ड छ होइन, नेपालमा चाहिँ त्यस्तो रहन्छ क्या। नेपालमा मैले धेरै रिसर्च गरेँ होइन, यो रियाक्सन भिडियो कसरी बनाउने, के के चाहिन्छ इक्विपमेन्टहरू, कसैले केही नै भनेकै रहन्छ क्या। अनि त्यही भएर म यो भिडियो बनाउँदैछु, तपाईँले चेकआउट गर्नुहोला, हेर्नुहोला। मैले भ्लग पनि बनाउँछु, रियाक्सन भिडियो पनि बनाउँछु। मेरो अर्को च्यानल पनि रहेको छ, अङ्कित बानिया भन्नेमा, अङ्कित बानिया भन्ने एउटा च्यानल छ, त्यसमा चाहिँ मैले मुकबाङ भिडियोहरू बनाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ।
रियाक्सन भिडियो बनाउनको लागि तपाईँलाई के के चाहिन्छ भन्दाखेरि कम्प्युटरमा चाहिँ ओबिएस स्टुडियो हुनुपर्छ। ओबिएस स्टुडियो राम्रोसँग चलाउन जान्नुपर्छ। मैले पनि 3 विक्स लगाएर ओबिएस स्टुडियो सिकेको। अनि ओबिएस स्टुडियो चाहिँ अलिक पहिला सुरु सुरु चलाउँदा एकदम गाह्रो छ। यसको ट्युटोरियल पनि तपाईँले भन्नुभयो भने म ओबिएस स्टुडियोको बनाउने छु। र तपाईँले देख्न सक्नुहुन्छ, त्यो मेरो फोटो आइसकेको छ, ब्याकग्राउन्ड हटेको छ। त्यसरी बनाउन सक्नुहुनेछ। यदि तपाईँलाई केही जान्न मन छ भने तपाईँले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र म भिडियो ट्युटोरियल बनाउने छु। Thank you so much, bye bye.